सायद अहिलेसम्म तपाईँ हामीहरूले यो सुन्दै आइरहेको छौँ कि यदि तपाईँहरू आफ्नो जीवनमा एक धनवान व्यक्ति बन्न चाहनुहुन्छ भने तब तपाईँहरूको साथमा स्यालेरीको अलावा अरू पनि एक अलग सोर्स अफ इन्कम या बिजनेस हुन एकदमै जरुरी छ। किनभने एक जागिरको स्यालेरीको भरमा त तपाईँहरू जति नै मेहनत गरे पनि एक धनवान व्यक्ति कहिल्यै बन्न सक्नुहुँदैन। तर म आज तपाईँहरूलाई डेभिड वाकद्वारा लिखित the automatic millionaires किताबको मुख्य पात्र जिम कपल, जो एक सेलरिड कपल हुनुको बावजुद पनि कसरी उनीहरू फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट भए त, ती सबै कुराहरूको चर्चा गर्नेछु। किनकि उनीहरूले बाँकी अरू मानिसहरूको जसरी आफ्नो सेलरीलाई यताउताको चिजहरूमा खर्च गर्नुको साटो एउटा यस्तो सिस्टम बनाए जसले उनलाई फाइनेन्सियलको त्यो लेभलमा पुर्याए जो हर कोही आफ्नो सेलरीको माध्यमले पुग्न चाहन्छ। त्यसैले यदि तपाईँहरू पनि एक सेलरिड पर्सन हुनुहुन्छ भने र आफ्नो पैसालाई सही तरिकाले म्यानेज गर्न सकिरहेको छैन भने तब आजको भिडियो तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट हुनेवाला छ। किनकि आजको यस भिडियोमा म यस्ता पोइन्टहरू भन्नेछु जो तपाईँहरूलाई पनि सेलरीको भरमा धनवान हुने सपना पुरा गर्न सक्नुहुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. Number पहिलो पोइन्ट छ फाइनेन्सियल डिसिप्लिन। हेर्नुहुन्छ भने हर कोहीको यही समस्या हुन्छ कि उनीहरूको स्यालेरी जति नै होस्, महिनाको अन्तिमसम्ममा पैसा खर्च गर्दा गर्दै पुरा स्यालेरी सकिने गर्छ। तर एकपटक सोचेर हेर्नुहोस् कि तपाईँहरूको पुरा स्यालेरी मात्र तपाईँहरूको खर्च पुरा हुने गर्छ कि या फेरि यो कतै अनावश्यक चिजहरूमा पनि खर्च हुन्छ। तब यसको रियल उत्तर हुनसक्छ यस, किनकि प्राय मानिसहरू अक्सर आफ्नो बेसिक खर्चको साथसाथै केही यस्ता चिजहरूमा पनि आफ्नो पैसा खर्च गर्छन् जसको उनीहरूलाई वास्तवमा कुनै आवश्यकता हुने गर्दैन। जस्तै मोबाइलमा कुनै अननेसेसरी सब्सक्रिप्सन, स्मोक्स वा ड्रिङ्कको लत, घरको खाना एभोइड गरेर बाहिरको खाना खानु र यस्तै यस्तै अरू धेरै खर्चहरू पनि हुनसक्छ। हर कोहीको केसमा सायद यो अलग अलग होला, तर यही सानो सानो खर्च यदि वार्षिक खर्च निकाल्नुहुन्छ भने यो स्योर छ कि यो खर्चलाई देखेर अवश्य तपाईँहरूलाई सक लाग्नेछ, किनकि जो यो खर्च देख्नुहुन्छ जो तपाईँहरूको सोचभन्दा पनि कयौँ गुणा धेरै हुन्छ। यसै कारणले यदि तपाईँहरू आफ्नो सेलरीको बेसमा खुदलाई फाइनेन्सियल स्टेबल बनाउन चाहनुहुन्छ भने तब तपाईँहरूले आफ्नो जो जति पनि साइड एक्सपेन्सेस छ त्यसलाई ट्र्याक गर्नुपर्ने हुन्छ र जुन हदसम्म पोसिबल हुन्छ त्यसमाथि लिमिट राख्नुपर्ने हुन्छ। र यसको लागि जो पपुलर थम्ब रुल छ त्यो 50-30-20, यानि 50% लिभिङ एक्सपेन्सेस, 30% लाइफस्टाइल एक्सपेन्स र 20% इन्भेस्टिङ। अनि जब तपाईँहरू आफ्नो सेलेरीलाई यस रेसियोमा डिभाइड गर्नुहुन्छ भने तब यो सक्दो प्रयास गर्नुहोस् कि यस प्लानमा तपाईँहरू लामो समयसम्म टिक्नुहोस्, किनकि सायद तपाईँहरूलाई यो सबै गर्न अलिक गाह्रो अवश्य होला। तर यदि तपाईँहरू अनुशासन रहेर यो गर्नुहुन्छ भने केही समयमा नै देख्नुहुन्छ कि आफ्नो सेलेरीबाट एक राम्रो सेभिङ बनाउन सक्नुहुन्छ। नम्बर दोस्रो छ फाइनेन्सियल गोल। जब तपाईँलाई यो लाग्छ कि अब म अनुशासनमा रहेर एक राम्रो एमाउन्ट सेभिङ गर्न सक्छु, तब तपाईँहरूको माइन्डमा यो प्रश्न पक्कै आउँछ कि अब यो पैसालाई के गर्ने, यानि यो पैसालाई कुन यस्तो ठाउँमा प्रयोग गर्ने जसले अझ अरू पैसा बनाओस्, किनकि आफ्नो पैसालाई यहाँ सिर्फ सेभिङ गर्नाले मात्र केही मतलब हुने गर्दैन, बरु कि तपाईँहरूको साथमा पैसा सेभिङ गर्नेको एक गोल हुन पनि एकदमै आवश्यक छ। र यो गर्नको लागि यो फाइनेन्सियल गोल छ त्यसलाई बनाउनु पर्ने हुन्छ र जसको लागि तपाईँहरूले आफ्नो त्यो फाइनेन्सियल गोललाई तीन भागमा डिभाइड गर्नुपर्ने हुन्छ, सर्ट टर्म, मिडिल र लङ टर्म। यस किसिमले गोललाई डिसाइड गर्नाले तपाईँहरूलाई एक क्ल्यारिटी मिल्ने गर्छ फाइनेन्सको बारेमा। साथै अझ अर्को कुरा कि आफ्नो र आफ्नो फाइनेन्सियल कन्डिसनको हिसाबले यो गोल सेट गर्नुभन्दा पहिले यो कुरालाई पनि स्योर गर्नुहोस् कि त्यस पर्टिकुलर टाइममा इन्फ्लेसनको हिसाबले फिट पनि होस्, किनकि यो थोरै देखिने चिजमा पनि ध्यान नराखी यदि तपाईँहरू प्लानिङ गर्नुहुन्छ भने तब त्यस समयमा गएर त्यति इफेक्टिभ रिजल्ट मिल्ने गर्दैन जति तपाईँहरू चाहनुहुन्थ्यो। नम्बर तेस्रो छ don't take डेप्ट। हेर्नुहुन्छ भने तपाईँ हामी मात्र होइन, अहिलेको समयमा हर कोही केही न केही बहानामा अवश्य ऋणमा डुबेका छन् र ऋण नलागेकाहरू पनि सधैँ नै कुनै न कुनै बहानामा अवश्य ऋण लिन तयार पनि छन्, जसको कारणले मानिसहरूको पैसा लोन इन्स्टलमेन्ट भर्ने र इन्ट्रेस्ट चुकाउनमै सकिने गर्छ, जसले गर्दा सेभिङ त के आफ्नो दैनिक खर्च पनि एकदम मुस्किलले टार्न सक्छन्। यस कारणले यदि तपाईँहरूको आफ्नो सेलरी यी चिजहरूमा नउल्झाउन चाहनुहुन्छ भने तब तपाईँहरूले सक्दो कोसिस गर्नुपर्ने हुन्छ तपाईँहरू कुनै पनि किसिमको लोन नलिनुहोस्, किनकि अधिकांश केसमा यो पाएको छ कि मानिसहरूले लोन लिनुको कारण उनीहरूको इमर्जेन्सी होइन, बरु कि सोख पुरा गर्न हुन्छ। तर तपाईँहरू भने यस कुरामा खास ध्यानमा राख्नुपर्ने हुन्छ र यसलाई सधैँ नै एभोइड गर्नुपर्ने हुन्छ।
नम्बर चौथो छ इन्भेस्टिङ राइट इन्स्ट्रुमेन्ट। जब पनि कुरा इन्भेस्टिङको आउँछ तब अधिकांश मानिसहरू यही मौकामा हुन्छन् कि हामी पनि कास यस्तो मौका मिलोस् जो हामीलाई 25 दिनमा पैसा डबल गरेर दियोस्। तर अनफर्चुनेटली यस्तो किसिमको चमत्कार हुन एकदम रियर वा इम्पोसिबल नै सम्झिनुहोस्, किनकि कुनै पनि यस्तो चिज छैन जसमा तपाईँहरू पैसा इन्भेस्टमेन्ट गरेर रातौँ रात धनी बनोस्। र मानिसहरू यो सत्यतालाई बुझ्न सक्दैनन् र हतार हतारमा आफूसँग भएको म्याक्सिमम एमाउन्ट स्टक मार्केटमा लगाउँछन्। तर स्टार्टिङ फेसमा नै स्टक मार्केटमा यति धेरै पैसा लगानी गर्नु एक गलत एप्रोच हुने गर्छ, किनकि यदि तपाईँहरूसँग भएको म्याक्सिमम एमाउन्ट सिधै केही नबुझी स्टक मार्केटमा लगाउनुहुन्छ भने अधिक चान्सेस छ कि तपाईँहरूको पैसा त्यसमा या त ग्रोथ नै हुँदैन या त डुब्ने नै छ। त्यसैले यदि तपाईँहरूले भर्खरै भर्खर पैसा कमाउन सुरु गर्नुभएको छ भने तब तपाईँहरूको लागि स्टक मार्केटमा सजेसन त्यो हो सर्ट टर्म गोलको लागि डेट फन्ड र लङ टर्म गोलको लागि इक्विटीमा र मिडल गोलको लागि भने इक्विटी र डेट फन्ड दुवैमा इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोस्। नम्बर पाँचौँ छ स्टार्ट एसआइपी। जहाँ कुरा आउँछ सेलेरीले धनवान हुने, तब त्यहाँ कुरा नआओस् एसआइपीको, यो त असम्भव छ। यानि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, अर्थात् यदि तपाईँहरूको इन्भेस्टमेन्टको बारेमा त्यति ज्ञान छैन भने तपाईँहरू यसबाट राम्रो क्यापिटल गेन गर्न सक्नुहुन्छ र आजको समयमा आफूसँग भएको पैसा लगानी गर्ने एक राम्रो र रिलायबल तरिका पनि हो, किनकि पहिले त यहाँ स्टक मार्केटको तुलनामा रिस्क कम हुनेछ र रिटर्न पनि लगभग राम्रै एभरेज मिल्नेछ। यसको अलावा एसआइपीको सबैभन्दा ठुलो बेनिफिट यो पनि छ कि यदि तपाईँहरू हर महिना यो चाहनुहुन्छ कि महिनामा आफ्नो सेलेरीबाट एक पर्टिकुलर एमाउन्ट यसमा एड होस् र यो प्रोसेस तपाईँहरूको नजरमा नपरोस् भन्न चाहनुहुन्छ भने तब यस चिजलाई पोसिबल पनि तपाईँहरू यही चिजमा गर्न सक्नुहुन्छ, जसले तपाईँहरूमा अनुशासन रहनुमा पनि सहयोग मिल्छ र एसआइपीमा आफ्नो पैसा रेगुलर इन्भेस्ट पनि भइ नै रहन्छ। अनि एकपटक तपाईँ यसको ह्याबिट बनाउनुहुन्छ भने तब यो बिस्तारै बिस्तारै थोरै थोरै कम्पाउन्ड भएर कयौँ ठुलो एमाउन्टमा कन्भर्ट हुने गर्छ। त साथीहरू, यो थियो केही यस्तो पोइन्ट जो तपाईँहरू एक स्यालेरी पर्सन हुनुको बावजुद पनि फाइनेन्सियल स्टेबल हुने। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।